रवि लामिछानेको काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश अधिकारीको इजलासमा बयान सकियो, थुनछेक र बहस सुरु हुँदै। काठमाडौँमा आज आइतबार रवि विरुद्धको थुनछेक बहस नसकिए अदालतले हिरासतमा पठाउन सक्ने सम्भावना। रासोपाको 21 सिटलाई सरकारले ब्याङ्कको ब्यालेन्स सम्झियो, 76,000 सहकारी पीडितको पक्षमा बोल्ने कोही भएन भन्दै डाक्टर दीक्षितको गुनासो। अब चिया पसल खोले पनि 25 लाखसम्मको स्टार्टअप कर्जा पाइने ओलीले गराए जानकारी। ओलीसँग घाम ताप्नको लागि 7 बुँदे सहमति गरिएको होइन भन्दै नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङको तर्क। संविधान संशोधनबारे ओलीको बोली र अध्यादेश विरुद्ध काङ्ग्रेसका नेता एनपी साउदको आक्रोश। माघी पर्व मनाउन एमालेका महासचिव दाङमा थारू बस्तीमा माघीको रौनक। सरकारले मलाई खेद्ने होइन, मेरो सम्मान गर्नुपर्छ भन्दै उजुरीबारे अख्तियारको प्रश्नमा मेयर सम्पाङको जवाफ। राज्यको सम्पत्ति दुरुपयोग नगरेकाले अख्तियार बोल्न नमिल्ने तर्क। जुम्लामा अब अनलाइनबाटै नागरिकता सिफारिस गरिने। काठमाडौँमा 138 कन्याकुमारीको बेलविवाह सम्पन्न गरियो। शिक्षिकाले लाठीले पिट्दा युकेजी पढ्ने बालकको आँखा फुट्यो, मुद्दा फिर्ताको लागि दबाब दियो। मनहरी दुर्घटना, प्रहरीले खोज्दै जाँदा अस्पतालको आइसियुमा भेटिए गाडीका चालक। ओभरलोडको कारण दुम्कीबास पुल भाँचिएको आरोप, प्रहरीमाथि नै कारबाही गर्न माग गरियो। हाइड्रो पावरमा कार्यरत इटालियन नागरिकको हेलिकप्टरबाट उद्धार गरियो। ललितपुरको धापा खेलमा पार्किङ गरेर राखिएको कारमा आग लागि कसैले आगो लगाइदिएको हुन सक्ने आशंका। हेटौडाबाट ठूलो परिणाममा चरेस, अफिम र गाँजा बरामद, 2 भारतीय सहित 3 जना पक्राउ परे। र अमेरिकाको भीषण आगलागीमा मृत्यु हुनेको संख्या 16 पुग्यो, 12,000 घर ध्वस्त। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज पुस 28 गते आइतबार, सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, सहकारी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। स्वर्ण लक्ष्मी सहकारीमा रविको बयान सकिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित भएका छन्। आइतबार बिहान कार्यालय समय सुरु हुनु अघि नै उनी अदालत पुगेका थिए। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम ठगी आरोपमा गएको बिहिबार कास्की जिल्ला अदालतबाट धरौटीमा छुटेका लामिछाने शुक्रबार काठमाडौँ आए पनि विविध कारणवश उनी आज मात्र अदालतमा उपस्थित भएका हुन्। उनी विरुद्ध परेको मुद्दामा प्रहरीले आज जिल्ला अदालतमा उपस्थित गराएको हो। लामिछानेको बयान न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा जारी रहेको छ। लामिछाने सहित 39 जना प्रतिवादीसँग काठमाडौँ जिल्ला अदालतमा बयान सुरु भएको थियो। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा रासोपा सभापति रवि लामिछाने, सहकारीका व्यवस्थापक नवीन अछामी सहित 39 जनासँग बयान सुरु भएको हो। उनीहरू विरुद्ध संगठित रूपमा ठगी गरेको विषयमा सुमन खनाल लगायतलाई जाहेरीले नेपाल सरकार वादी भएर मुद्दा चलेको छ। गत बिहिबार जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश कुमार राईको इजलासले लामिछाने सहित 7 जनालाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। गोर्खा मिडिया प्रालीले सञ्चालन गरेको ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक र साझेदार रहँदा विभिन्न सहकारी संस्थाबाट टेलिभिजनमा लगानी भएको रकम परिचालनमा लामिछाने पनि जिम्मेवार रहेको सरकारी पक्षको आरोप रहेको छ। सहकारी समस्याबारे छानबिनको लागि गठन भएको संसदीय विशेष समितिले लामिछानेमाथि कारबाही गर्न सिफारिस गरेपछि उनीमाथि विभिन्न जिल्लामा अनुसन्धान सुरु भएको थियो। लामिछाने विरुद्ध बुटोलको सुप्रिम सहकारी, चितवनमा सहारा चितवन र पर्साको सानो पाइला सहकारीमा पनि ठगेको आरोप लागेको छ। यसैगरी काठमाडौँ जिल्ला अदालतमा आज बिहानै उपस्थित भएका रवि लामिछानेको थुनछेक र बहस पनि आज नै सिद्धाउने गरी तयारी गरिएको छ। लामिछानेका वकिल सुशील पन्तले बहस सक्ने गरी नै तयारी गरिएको र सकभर साधारण तारिक वा धरौटीमा छोड्नको लागि पैरवी गरिने बताएका छन्। तर आज आइतबार बहस नसकिएको खण्डमा लामिछानेलाई अदालतले हिरासतमा पठाउन सक्ने पनि बताइन्छ। यदि एकै दिनमा बयान र थुनछेक बहस नसकिए अदालतले उनलाई निर्णय नआउँदासम्म हिरासतमा राख्न आदेश दिन सक्ने महान्यायाधिवक्ताको कार्यालयका नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मीको भनाइरहेको छ। यद्यपि लामिछानेबारे अदालतले बहस नसकिए पनि हिरासतमै पठाउला कि तारिकमा छोड्ला भन्ने त्यो चाहिँ हेर्न बाँकी नै रहेको छ। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको 21 सिटलाई सरकारले चाहेको बेला प्रयोग गर्न सकिने ब्याङ्क ब्यालेन्स सम्झिएको टिप्पणी गरेका छन्। आज आइतबार सञ्चारकर्मीहरूसँग कुराकानी गरेका दीक्षितले सहकारी पीडितको पक्षमा कसैले वास्ता नगरेको र खालि रासोपाका सभापति रवि लामिछानेलाई बचाउन मात्रै सरकारदेखि सबै राजनीतिक दल केन्द्रित भएको बताएका हुन्। लामिछानेको दल रासोपासँग प्रतिनिधि सभामा रहेको 21 सिटलाई सबै दलले म्याजिक सिटको रूपमा लिइरहेको उनको भनाइ रहेको छ। कुल 76,000 मान्छे मुलुकभरि सहकारीबाट पीडित भएका छन्। तिनको बारेमा एक शब्द न कुनै नेता न सरकार बोल्छ, तर बोल्छन् त रवि लामिछानेको लागि बोल्छन्। मान्छेको जिन्दगीभरिको पैसा खतम भएको छ, तर हामी खालि रवि लामिछानेको कुरा गर्छौँ। उसलाई अन्याय भएको छ कि छैन, उसलाई दुःख दिएको छ कि छैन, उसलाई किन यहाँ पुर्याइयो मात्रै छ। किन थाहा छ संसदमा 21 सिट यी सबै लोभी पापीहरू छन्। कुनै बेला काङ्ग्रेस समीकरण चेन्ज गर्नुपर्छ, त्यस बेलामा त्यो 21 सिट म्याजिक भइरहेको छ, त्यति मात्रै हो। अहिले बार्गेनिङ गरेको छैन, उसले ब्याङ्क ब्यालेन्स राखिरहेको छ, कुनै बेला युज गर्न पाइन्छ, परिहाल्यो भने त्यो 21 सिट निकै महत्त्वपूर्ण रहेको छ। साथै केपी शर्मा ओलीले आफ्नो पार्टी र नेपाललाई नै हानि पुर्याउने काम गरिरहेको उनको आरोप रहेको छ। ओलीको संसद विघटनदेखि अध्यादेशबाट शासन गर्ने सोच देशको हितमा नरहेको बताएका दीक्षितले वर्तमान सरकारको विकल्प अहिले नै नभए पनि ओली अलोकतान्त्रिक हुँदै गएको बताएका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चिया पसल खोल्न पनि सरकारले 25 लाखसम्म स्टार्टअप कर्जा दिने बताएका छन्। उद्यमी युवाहरूलाई प्रोत्साहन गर्नको लागि सरकारले दिँदै आएको 25 लाखसम्मको स्टार्टअप कर्जा चिया पसल सञ्चालन गर्नेहरूले पनि पाउने बताएका छन्। आइतबार ओलीले ताप्लेजुङका एक चिया पसल सञ्चालकबारे सामाजिक सञ्जालमा लेख्दै 25 लाखसम्मको स्टार्टअप कर्जा दिने व्यवस्था भएको जानकारी गराएका छन्। आज बिहानै सामाजिक सञ्जालमा देखे उनी ताप्लेजुङका 19 वर्षीय युवा विनम राई रहेछन्, जो चिया पसल चलाउँदै आएका छन्। उनको हँसिलो अनुहार र सरल व्यवहारले धेरैको मन जितेको छ। दोकानका साउजी अरू नै भए पनि साउजी उनलाई नै दोकान जिम्मा लगाएर आफ्नो काममा गएका रहेछन्। ओलीले भने त्यहाँ आउने मानिसहरूको साथ र उनीहरूले गरेको सहयोगको कारण भाइको विदेश नगई त्यही चिया पसल खोल्ने सपना रहेछ। लगनशीलताको साथ काम गरियो भने यही सफल भइन्छ। विदेशमा गर्ने जति काम यही गरे त्यहाँ हुने जति प्रगति नहुने कुरै छैन। अहिले यस्ता उद्यमी युवाहरूलाई सरकारले 25 लाख रुपियाँसम्मको स्टार्टअप कर्जा दिने गरेको छ। भाइलाई उज्जवल भविष्यको शुभकामना। सरकारले यस आर्थिक वर्षमा 700 जनाको लागि स्टार्टअप उद्यम कर्जा दिने गरी बजेटमा उल्लेख गरेको थियो। सरकारले स्टार्टअप उद्यम कर्जाको लागि चालु आर्थिक वर्षको बजेट मार्फत 1 अर्ब रुपियाँ विनियोजन गरेको छ। गत आर्थिक वर्षमा उद्यमीले न्यूनतम 5 लाख रुपियाँदेखि 20 लाख रुपियाँसम्म स्टार्टअप उद्यम कर्जा पाएका थिए। गत आर्थिक वर्षमा स्टार्टअप उद्यम कर्जाको लागि 25 करोड रकम विनियोजन गरिएको थियो। देशमा देखिएको आर्थिक संकट मोचनको लागि नेपाली काङ्ग्रेस र एमाले बीच 7 बुँदे सहमति भएको नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले बताएका छन्। उनले भने घाम ताप्न 7 बुँदे सहमति भएको होइन, घाम ताप्न नभई अहिलेको संकट मोचनको लागि 7 बुँदे सहमति भएको हो, तर 7 बुँदे सहमतिमा चन्द्रग्रहण लाग्न दिन नहुने बताएका छन्। संविधान संशोधनपछि बाँकी रहेका काम सकिने भन्दै सांसद गुरुङले संविधान संशोधनको कामलाई तीव्रता दिनुपर्ने बताएका छन्। रगतको खोलो बगाएर आएको प्रजातन्त्र धनको खोलाले बग्ने स्थिति बन्न नहुनेतर्फ सचेत गराएका गुरुङले त्यसको लागि संविधान संशोधन अपरिहार्य भएको बताए। अर्को पार्टीको झण्डा बोक्दैमा कोही दुश्मन नहुने तर्क गरे उनले नेपालीको दुश्मनी गरिब, अभाव, भ्रष्टाचार, बेथिति रहेको बताएका छन्। हाम्रो दुश्मन बेथिति, अराजक, भ्रष्टाचार हो, फरक झण्डा बोक्ने होइन। त्यसैले एक पार्टीले अर्को पार्टीलाई गाली गर्नुको कुनै औचित्य छैन। हामी सबै मिलेर हाम्रो दुश्मन विरुद्ध लड्नुपर्छ। प्रजातन्त्र सेनानीको अधिवेशन उद्घाटन गर्दै उपसभापति गुरुङले प्रजातन्त्रको लागि लड्दा जिब्रोमा करेन्टको सजाय भोग्नु परेका पार्टी सभापति शेरबहादुर देउवासँग धेरै कुरा सिक्न सकिने तर्क राखेका छन्।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य एनपी साउदले संविधान संशोधनबारे केपी शर्मा ओलीको बोली र सरकारले संसद छलेर ल्याएको अध्यादेशको विरोध गर्दै यसले गठबन्धनको जग कमजोर भएको बताएका छन्। गठबन्धनको भावना विपरीत बोल्दा र काम गर्दा आशंका बढ्यो। विधेयक संसद छलेर ल्याउनु हुँदैन। नेपाली कांग्रेस र नेकपा एमाले मिलेर बनेको 2/3 बहुमतको सरकारले अध्यादेश मार्फत कानुन बनाउनु सकारात्मक पक्ष होइन। यसले गठबन्धनलाई बलियो बनाउन सक्दैन। ठूला दलहरू मिलेर सरकार गठन हुँदा समेत स्थिरताको ग्यारेन्टी गर्न नसकिएको भन्दै नेता साउदले ओलीले आफ्ना अभिव्यक्तिमा संवेदनशील जनाउनु पर्नेमा जोड दिएका छन्। थारू समुदायमा माघीको चहल पहल बढेको छ। माघी आउँदै गर्दा गाउँ गाउँमा नाचगान गर्ने, खानपिन गरेर रमाइलो गर्ने रमाइला दिन आइसकेका छन्। दाङका थारू बस्तीहरूमा अहिले निकै चहल पहल देखिन्छ। स्थानीय सरकारले पनि थारू समुदायको जमघट गराउने र सांस्कृतिक कार्यक्रम गर्दै आएका छन्। वडा कार्यालयहरूले पनि माघी मिलन कार्यक्रम गरेका छन्। यस्तै विभिन्न पार्टीहरू र जनवर्गीय संगठनहरूले माघी सांस्कृतिक कार्यक्रम गर्दै आएका छन्। सोही क्रममा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल पनि माघी मनाउन गृह जिल्ला दाङ आइपुगेका छन्। माघी मिलन सहितका विभिन्न कार्यक्रममा सहभागी हुन महासचिव पोखरेल गृह जिल्ला आएको एमाले जानकारी दिएको छ। धरानका मेयर हर्क साम्पाङले मुलुकको संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई उल्टै उसैको काम सम्झाउँदै र आफूले गरिरहेको कामको हिसाब नखोज्न भन्दै पत्र पठाएका छन्। मेयर साम्पाङको नेतृत्वमा धरानमा जारी विभिन्न योजनाहरूमा आर्थिक अनियमितता भएको भन्दै उजुरी परेपछि अख्तियारले उनलाई सोधपुछको लागि भन्दै पत्रचार गरेको थियो। आफूले पत्र पाएको बताएका मेयर साम्पाङले आफूले गरिरहेको काममा राज्यको पैसा खर्च नभएको कारण अख्तियारले हिसाब खोज्न कुनै जरुरी नभएको बताए। मेयर साम्पाङ विरुद्ध श्रम संस्कृति पार्क निर्माण, खानेपानी आयोजना निर्माण र पारुहाङको मूर्ति निर्माणमा अख्तियारको दुरुपयोग गरेको तथा आर्थिक अनियमितता गरेको आरोप सहितको उजुरी अख्तियारमा परेको थियो। अख्तियारको पत्र प्राप्त हुने बित्तिकै मेयर साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत आक्रोशित प्रतिक्रिया दिएका थिए। उनले फेसबुकमै लेखेका थिए, श्रमदान किन गरेको भन्दै अख्तियारले प्रश्न गरेको छ, उत्तर पठाउँदैछु। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले पत्रमा उल्लेख भएको बेहोराबारे खुलाएनन्, तर सार्वजनिक जिम्मेवारीमा रहेको व्यक्ति विरुद्ध उजुरी आएपछि त्यो विषयमा के कसो भएको हो भनेर कागजात र जवाब माग्दै पत्रचार गर्नु अख्तियारको नियमित काम भएको उनको भनाइ रहेको छ। प्रवक्ता घिमिरेले अख्तियारले दैनिक सयौं पत्र तयार पारेर सम्बन्धित व्यक्तिहरूलाई पठाउने काम गरिरहने भएकाले यो नियमित काम भएको उल्लेख गरेका छन्। साम्पाङले पठाएको पत्र अख्तियारले प्राप्त गरे नगरेको बारे आफूले आज आइतबार मात्रै भन्न सक्ने बताएका थिए। इटहरी स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोगका एक कर्मचारीले भने धरानका मेयर साम्पाङले अख्तियारको पत्रबारे भरम फैलाउन खोजेको आरोप लगाएका छन्। जुम्लामा नागरिकताको प्रमाणपत्र लिनको लागि अनलाइन मार्फत सिफारिस सेवा सुरुवात हुने भएको छ। आगामी माघदेखि जिल्लाका 8वटा स्थानीय तहमा यो सेवा सुरु गर्ने तयारी गरिएको प्रमुख जिल्ला अधिकारी रामबहादुर शाहीले जानकारी दिएका छन्। यसअघि स्थानीय तहका प्रमुख र जिल्ला समन्वय समितिका प्रमुखसँग बैठक गरी अनलाइनबाट सिफारिसको विषयमा छलफल भइरहेको छ। प्रजिअ शाहीले भने गृहको केन्द्रीकृत नागरिकता सूचना व्यवस्थापन प्रणाली मार्फत अनलाइन नागरिकता सिफारिस अगाडि बढाइएको हो। अनलाइनबाटै नागरिकताको सिफारिस दिन सकिन्छ। यसको लागि कर्मचारीलाई तालिम दिइने पनि बताइएको छ। नेवारी परम्परामा यही अर्थात् बेल विवाहको प्रचलन रहेको छ। आज बेल विवाह नगरेका 138 जना कन्याकुमारीको पूजा सम्पन्न गरिएको छ। काठमाडौँ महानगरपालिका 12 वडा महिला समूहको आयोजनामा तेस्रो पटक आयोजना गरेको पूजामा 138 कन्याहरूलाई वज्रयान पूजा विधि अनुसार पूजा अर्चना गरिएको थियो। सर्वप्रथम बसन्तपुर स्थित राजकीय कुमारीको पूजापछि पूजा सुरु गरिएको थियो। पूजामा टोलका 8 जना थकालीहरूको उपस्थिति रहेको थियो।
पश्चिम नवलपरासीको प्रतापपुर स्थित एक पाठशालामा युकेजीमा पढ्ने 6 वर्षीय बालकको आँखा फुटालिएको छ। शिक्षिका सन्जु चौधरीले लाठी प्रहार गर्दा पाठशालामा युकेजीमा पढ्ने 6 वर्षका प्रशान्त चौधरीको देब्रे आँखा फुटेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीका प्रवक्ता डीएसपी रेशम बोहराले घटनाको विषयमा मुद्दा दर्ता भएर शिक्षिका चौधरी विरुद्ध पक्राउ पुर्जी जारी भएको जानकारी दिए। एक महिना अघि भएको घटनामा मिलापत्र गराउनको लागि पाठशालाले दबाब दिएको पनि खुलेको छ। दुई विद्यार्थी बीचको विवाद नियन्त्रण गर्न भन्दै प्लास्टिकको लाठीले निर्घात कुटपिट गर्दा प्रशान्तको आँखा नै गुमेपछि अभिभावक न्यायको खोजीमा प्रहरी सामु आइपुगेका छन्। मक्सिर 18 गतेको घटना भए पनि विद्यालय प्रशासनले सामसुम पार्न खोजेको थियो। घटनापछि विद्यालय प्रशासनले नै बालकलाई गोपीगञ्ज बजारमा उपचारको लागि लगेको पनि खुलेको छ। त्यहाँ उपचार सम्भव नभएपछि अभिभावकले परासी हुँदै भैरवाको रण अम्बिका आँखा अस्पताल पुर्याएका थिए। देब्रे आँखाको चोटले दाहिने आँखा पनि खोल्न र हेर्न मिलेको छैन। बालकका आफन्तले मक्सिर 19मा सेमरी प्रहरी चौकीमा उजुरी दिएका थिए। बालकको उपचारपछि फर्केका बाबु नरेन्द्रले शिक्षिकाको कुटपिटबाट छोराको अङ्गभङ्ग भएको भन्दै तिलगंगा आँखा अस्पतालको उपचार प्रतिवेदन सहित इलाका प्रहरी कार्यालय बर्दघाट मार्फत पुस 16 गते उजुरी गरेका थिए। प्रहरीले अभियुक्त फेला नपरेको बताए पनि 20 वर्षीय शिक्षक सन्जु स्नातक तहको परीक्षा दिन परासी बसेको स्थानीयको दाबी रहेको छ। पाठशालाका प्रिन्सिपल सुजित कुमार गुप्ताका अनुसार पढाइरहेको बेला दुईजना विद्यार्थी झगडा गरिरहेको अवस्था रहेको थियो। त्यो बेला बोर्डमा प्रयोग गर्नको लागि राख्नु भएको प्लास्टिकको पाइप रहेको थियो कि के थियो, त्यसैले झुक्किएर लागेको शिक्षिकाले विद्यालयमा जानकारी गराएकी थिइन् भन्दै विद्यालय उम्कन खोजेको छ। मकवानपुरको मनहरीमा दुईवटा गाडी ठोकिएपछि सम्पर्कविहीन रहेका एक गाडीका चालक उपचाररत अवस्थामा भेटिएका छन्। शनिबार दिउँसो मकवानपुरको मनहरी गाउँपालिका 6 स्थित पूर्व पश्चिम राजमार्ग सडकमा वीरगञ्जबाट चितवन जाँदै गरेको बागमती प्रदेश 010 26 च 5250 नम्बरको स्कर्पियो गाडी र चितवनबाट हेटौँडातर्फ आउँदै गरेको बा 16 च 8324 नम्बरको कार एक आपसमा ठोकिएर दुर्घटनामा परेका थिए। स्कर्पियो गाडीमा सवार 10 जना यात्रु घाइते भएका थिए भने चालक रौतहटको देवही गोनाई नगरपालिका 3 का 27 वर्षीय कृष्ण प्रसाद शाह सम्पर्कविहीन भएका थिए। उनको खोजी गर्दै जाँदा शनिबार राति 9 बजे वीरगञ्जको स्पर्श अस्पतालमा उपचाररत भेटिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका डीएसपी श्यामु अर्यालले जानकारी दिए। उनको घाँटी र छातीमा भित्री चोट रहेको र आइसियुमा उपचार भइरहेको बताइएको छ। दुर्घटनामा घाइते भएका दुईजनाको शनिबार नै उपचारको क्रममा मृत्यु भएको थियो। मृत्यु हुनेमा कार चालक मकवानपुर हेटौँडा उपमहानगरपालिका 4 स्कुल रोड बस्ने 60 वर्षीय सुरेन्द्र श्रेष्ठको र कारमै सवार चितवन राप्ती नगरपालिका 2 गणेउलीकी 50 वर्षीय सुनिता श्रेष्ठ रहेकी छिन्। दुवैको उपचारकै क्रममा मृत्यु भएको थियो। कारमा चालकसहित 4 जना र स्कर्पियो गाडीमा 10 जना सवार रहेका थिए। बुटोल नारायणगढ खण्डको दुम्कीबासमा 2 दिन अघि पुस 26 गते भारतीय हेभी ट्रकले ठक्कर दिँदा पुल भाँचिएको घटनामा ट्राफिक प्रहरी दोषी रहेको नेपाल ट्रक यातायात व्यवसायी महासंघले आरोप लगाएको छ। पुस 26 गते दिउँसो NL 01 AH 5179 नम्बरको भारतीय नम्बरको प्लेटको ट्रक पुलबाट पूर्वतर्फ पास हुने क्रममा पुल 81 भाँचिएको थियो। उक्त भारतीय ट्रकले हेभी जेनेरेटर मेसिन बोकेको थियो। मालवाहक सवारी साधन पारवहन नियमन सम्बन्धी कार्यविधि 2071 संशोधन 2074 अनुसार ठाउँ ठाउँमा भार मापन गरेर मात्र सवारी साधन चल्न दिनुपर्ने नियम प्रभावकारी कार्यान्वयन नहुँदा ओभरलोडको कारण पुल भाँचिन गएको महासंघको दाबी रहेको छ। उक्त घटनाप्रति ध्यान आकर्षण जनाउँदै महासंघले ट्रक व्यवसायीहरूले वर्षौंदेखि भारतीय मालवाहक सवारी साधनबाट भइरहेको ओभरलोड ढुवानी रोक्नुपर्ने माग गर्दै आए पनि राज्यका निकायले व्यवस्था गर्दा नेपालका सडक र पुल पुलेसमा क्षति हुने गरेको उल्लेख गरेको छ। महासंघका महासचिव राजेन्द्र विक्रम बानियाले प्रेस विज्ञप्ति जारी गर्दै मक्सिर 2 गते गृहमन्त्री रमेश लेखकको उपस्थितिमा सवारी साधन दुर्घटना न्यूनीकरण सम्बन्धी भएको छलफलमा ओभरलोड बोकेका सवारी साधन दुर्घटना भएमा उक्त सवारी साधनले पार गरेको अन्तिमको प्रहरी इकाइ प्रमुखलाई जिम्मेवारी बनाउने निर्णय भएको स्मरण गराउँदै लुम्बिनी प्रदेशका सम्बन्धित निकायलाई कारबाही गर्न माग गरेका छन्।
ताप्लेजुङमा लडेर घाइते भएका इटालियन नागरिक 56 वर्षीय सर्जियो फेटोजाको हेलिकप्टर मार्फत उद्धार गरिएको छ। लडेर गम्भीर घाइते भएका उनलाई आज प्रभु एयरको हेलिकप्टर मार्फत काठमाडौँ पुर्याइएको हो। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी विवेक बस्नेतका अनुसार मेरिङदेन गाउँपालिका 3 खामलुङ स्थित युनाइटेड मेवा हाइड्रो पावरमा कार्यरत फेटोजा बिहिबार लडेर घाइते भएका थिए। उनलाई सोही दिन उपचारको लागि जिल्ला अस्पताल ल्याइएको थियो। फेटोजाको बायाँ हात भाँचिएको छ भने पेटमा समेत चोट लागेको छ। घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। ललितपुरको धापाखेलमा पार्क गरेर राखिएको कारमा आग लागि भएको छ। ललितपुर महानगरपालिका 23 धापाखेल गैरी धारामा पार्किङ गरेर राखिएको बागमती प्रदेश 012 028 6 2463 नम्बरको कारमा आग लागि भएको हो। जिल्ला प्रहरी परिसर ललितपुरका अनुसार आज बिहान 3 बजे आग लागि भएको सूचनापछि 7 दोबाटो वृत्तबाट प्रहरी नायब निरीक्षकको नेतृत्वमा 13 जना प्रहरी र ललितपुर महानगरका 15 जना प्रहरी खटिएका थिए। दुईवटा दमकल प्रयोग गरेर बिहान 1.25 घण्टामा आगो नियन्त्रणमा लिएको थियो। घटनास्थलमा खटिएका प्रहरी नायब निरीक्षक प्रशान्त राईका अनुसार आग लागीबाट कार पूर्ण रूपमा क्षति भएको छ। कार वीरगञ्ज घर भई सोही स्थानमा बस्ने कल्पना बुढाथोकीको रहेको प्रहरीले जनाएको छ। कार पार्किङ गरिएको नजिक रहेको टहरा पनि पूर्ण रूपमा क्षति भएको छ। स्थानीयहरूले कसैले कारमा आगो लगाइदिएको हुन सक्ने आकलन गरेका छन्। यसबारेमा अनुसन्धान भइरहेको प्रहरी नायब निरीक्षक राईले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरले ठूलो परिमाणमा चरेस, अफिम र गाँजा सहित 3 जनालाई पक्राउ गरेको छ। अवैध लागु औषध चरेस 21 किलो 460 ग्राम र अफिम 3 किलो 470 ग्राम सहित 2 जना भारतीय नागरिकलाई गैराती प्रहरीले पक्राउ गरिएको हो। हेटौँडा हुँदै भारततर्फ लागु औषध ओसार पसार भइरहेको सूचनापछि इलाका प्रहरी कार्यालय पालुङको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएर जिपरका हेटौँडामा जिम्मा लगाएको थियो। उनीहरूलाई आज आइतबार बिहान सार्वजनिक गरिएको हो। यसैगरी लागु औषध गाँजा 101 किलो सहित अर्का एकजना पक्राउ परेका छन्। आज आइतबार बिहान 5:30 बजे रातोमाटे प्रहरी चौकीबाट खटिएको टोलीले हेटौँडा उपमहानगरपालिका 15 रातोमाटेबाट सो मात्रामा गाँजा सहित वीरगञ्ज महानगरपालिका 26 18 सुगौली बस्ने 20 वर्षीय राजन राउत कुर्मीलाई पक्राउ गरिएको छ। चितवनबाट वीरगञ्ज जाँदै गरेको DL 13 C 1561 भारतीय नम्बरको कारमा लुकाएर ल्याएको गाँजा बरामद गरेको डीएसपी अर्यालले जानकारी दिएका छन्। अमेरिकामा भएको भीषण आगलागीमा मृत्यु हुनेको संख्या 16 पुगेको छ। लस एन्जलस काउन्टी मेडिकल परीक्षकका अनुसार यसरी मृत्यु भएका 5 जना पलिसेडेसमा र 11 इटोनमा भएको आगलागीमा मृत्यु भएको हो। अमेरिकामा यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म 45,000 एकडमा आगलागी भइसकेको छ भने 30,000 एकड पूर्ण रूपमा ध्वस्त भएको छ। साथै सो आगलागीमा परी करिब 12,000 घरमा क्षति पुगेको छ। जसअनुसार हलिउडका ठूला सेलिब्रेटीका पनि अरबौं मूल्यका घरहरू ध्वस्त भएका खबर बाहिर आएका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।